गाइस, मेरो बेबी चाहिँ घरबाट आयो अनि मेरो बेबी चाहिँ हेलो गाइस, नमस्ते, तसरीले स्वागत छ तपाईँलाई फेरि पनि निम्सङ मुक्तान युट्युब च्यानलमा हो। सो गाइस, अहिले चाहिँ म दोकानमा छु होइन। म चाहिँ दोकानमा आएर साफसफाइ गरेर चाहिँ खतम भयो। अनि अब चाहिँ आजबाट चाहिँ निम्सङको स्कुल स्टार्ट हो नि त। एन्ड म चाहिँ निम्सङको टिफिन बनाउँदैछु, घरमै बनाउँछु सोचेको थियो। फेरि के भन्छ त्यसलाई, यहाँ अब दोकान खोल्यो भने दोकानमा पनि मान्छेहरू आइबस्छ नि त, त्यही भएर चाहिँ म दोकानमै बनाउँछु। अनि निम्सङ चाहिँ उठेको छैन, अनि निम्सङ चाहिँ घरमै सुतिरहेको छ अहिले चाहिँ, किनभने 6 पनि बजेको छैन हो अहिले चाहिँ। त्यही भएर फेरि अब स्कुल त 8:20मै लाग्छ, अनि त्यही भएर यति जल्दी किन उठाउने भन्दा अहिले यो टिफिन बनाएर 6:30 भयो भने चाहिँ घर जान्छु, लिन्छु। मतलब अब चाहिँ एउटा प्रोपर रुटिन बनाउनु पऱ्यो कि, किनभने यस्तो हुन्छ अब कतिखेर उठाने कतिखेर खाने, त्यो फोन हेर्दा टिभी हेर्दा उसको टाइम टेबल चाहिँ पुरा बिग्रिसक्यो नि त। अबदेखि अब चाहिँ आजबाट चाहिँ ऊ ट्युसन पनि जान्छ, उसलाई चाहिँ ट्युसन पनि हाल्दैछ, किनभने अलिक बिजी बसोस् भनेर हो। म चाहिँ अब फेरि मान्छेहरूले भन्छ र के के होइन, तर ऊ अगर ज्यादा फ्री टाइम भयो भने नि ऊ ज्यादातर फोन हेर्ने या त ज्यादातर टिभी हेर्ने यसो गर्छ हो। त्यही भएर अब चाहिँ उसको रुटिन चाहिँ के छ भन्दाखेरि मैले म्यानेज गर्छु सोचेको, तर हुन्छ हुँदैन I don't know होइन। 6:30 बजी चाहिँ उसलाई उठाउने, ब्रेकफास्ट खाँदा खाँदा त आधा घन्टा लाग्छ ओभियसली नि। 7 बज्छ, 7:30 टु मतलब 7:30 तक चाहिँ अलिक हल्का फुल्का पढाइ गराइदिने, अनि त्यहाँबाट 7:30 बजी चाहिँ रेडी, ठिकै मतलब टाइम मिल्छ नि त होइन। त्यहाँबाट स्कुलबाट ऊ 12:05 हुन्छ, 12:05मा आयो, भातसात खायो, 12:30 बजी फेरि 12:30 या त 1 बजी सुताइदिने, 1 घन्टा तक। 2 बजी उनीहरूको चाहिँ 2:30 बजी ट्युसन अरे, 2:30 बजी 2 बजी उठाइदिएर फेरि अब मुखहरू धुलाइदिनु पऱ्यो, फेरि अनफ्रेस हुन्छ नि त, अलिक फ्रेस गराइदिनु पऱ्यो। अनि 2:30बाट 3 ट्युसन, 3:30 4:30 4:30 तक ट्युसन हुन्छ। त्यहाँबाट चाहिँ फेरि एकछिन बस्यो खेल्यो होइन एकछिन, त्यहाँबाट फेरि अब ट्युसनको होमवर्क स्कुलको होमवर्क गरेर खानावाना खाएर एकछिन टिभी हेऱ्यो, अनि त्यहाँ डाइरेक्ट सुत्यो। त्यस्तो टाइपको टाइम टेबल बनाइदिनु भनेको let's see अब के हुन्छ के हुँदैन होइन। प्लानको मुताबिक कहिले पनि चल्दैन, त्यो चाहिँ मलाई पनि थाहा छ, फेरि let's try it भन्छ नि त। अहिले चाहिँ म निम्सङको टिफिन बनाउँछु, निम्सङको फेभरेट हो, निम्सङको चाहिँ यो फेभरेट हो नि त, यो के भन्छ त्यसलाई, पेन केक, गिलो रोटी। म चाहिँ त्यो बनाउँछु, खुसी हुन्छ। स्कुल बन्द भएको पनि मैले बनाएर दिएको छैन भाइ, स्कुल खोल्यो नि अब बनाएर दिन्दैछु। सो गाइस हेर्नुहोस्, सानो सानो नै बनाउँछु अलिक। यसमा चाहिँ मैले फर्स्ट चाहिँ अन्डा हालेको छ, किनभने सफ्ट हुनुको लागि, एन्ड चिनी अलिकति बहुत कम, मतलब हल्का गुलियो टाइपको चिनी प्लस दुध अनि आँटा, अनि उसके बाद घिउ हुन्छ नि, महान घिउ हालेको छ, किनभने घिउ हाल्यो भने चाहिँ फ्लेभर पनि राम्रो आउँछ नि त, त्यही भएर। बेकिङ पाउडर मिलायो भने चाहिँ फुल्छ, तर मैले बेकिङ पाउडर चाहिँ हालेन, नर्मल आयो नर्मल बनाइदिन्छु भनेर। गाइस मेरो बेबी चाहिँ घरबाट आयो, अनि मेरो बेबी चाहिँ ब्रस गर्दैछ। ओ ल अच्छा से गर्नु ल। बाद मेरो बेबीको ब्रेकफास्ट, निम्सङको ब्रेकफास्ट यो हो। अनि निम्सङ चाहिँ साबीसँग खाने अरे आज चाहिँ हो। यहाँ छ बोकायो। अच्छा अच्छा, I love you. भाइ गरेन। सरी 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 सरी, खानु मामा। निम्सङको ब्रेकफास्ट चाहिँ यहाँ अन्डा खाँदैन उसले, अन्डा नखाने किन? Why? Tell me why? सबैलाई गुड मर्निङ भनिदिनुहोस्। मामाले फेरि 99 स्टोरबाट केही पनि दिन्न नि त। गुड मर्निङ भनिदिनुहोस् जसले भन्दैन नि, भन्ने कि भन्दैन? सो गाइस मेरो बेबी रेडी भयो। बेबी कस्तो देख्छ तपाईँ? ह्यान्डसम कि गन्दा?
डन्डा।
तपाईँ गन्दा देख्दैछ?
ना।
ह्यान्डसम देख्दैछ। सकल सो सो गाइस, मलाई चाहिँ नि निमसाङले चिप्ले मारेको अरे हौ। के अरे निमसाङ? लु छे, अब के गर्ने? अब के गर्ने अरे? हजुर, फोन हेर्नुको लागि आशीर्वादले गरेको कम त चलाएको छैन त। सो गाइस, मेरो बेबी चाहिँ रेडी भयो। बेबी हाई गरिदिनुहोस्।
हाई।
हाई, कस्तो लाग्दैछ?
खराब लाग्दैछ।
किन स्कुल जानु मन छैन? छैन, खराब लाग्दैछ अरे। सो गाइस, निमसाङ चाहिँ हेर्नु न स्कुल नजाने होइन, कस्तो रिसाएर हिँड्दैछ।
Good morning.
Say good morning.
Nimsang bye bye.
छोटो नानी नै आएगा।